नमस्कार, नेप्से ट्रेडिङ न्युजमा स्वागत छ। म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। लगानीकर्ता निष्क्रिय बन्दा दबावमा शेयर बजार, प्राविधिक विश्लेषक भन्छन् विश्लेषण गर्ने आधार नै छैन। डिबेन्चरको कारोबार रकमले एक्टिभ देखिएको बजार वास्तवमा भने कमजोर। सेवन नेतृत्व हस्तान्तरणमा ढिलाइ, अध्यक्ष नियुक्ति भए पनि पदभार रोकियो, बजारमा मनोवैज्ञानिक दबाव बढेको सङ्केत। पोखरा फाइनेन्स र समृद्धि फाइनेन्सको मर्जर पुरा, असार 26 गतेदेखि एकीकृत कारोबार हुने, एक दिन बैंकिङ सेवा बन्द रहने। र वैकल्पिक विकास वित्त कोषको बाटो खुल्यो, 1 खर्ब अधिकृत पुँजी रहने, पूर्वाधारमा निजी लगानी भित्र्याउने लक्ष्य। नेप्से ट्रेडिङ न्युज अब विस्तारमा। लगानीकर्ता निष्क्रिय बन्दा शेयर बजार यति बेला निरन्तर रूपमा दबावमा छ। विशेष गरी प्राविधिक विश्लेषकहरूले पनि अहिलेको बजारमा विश्लेषण गर्ने आधार नै नरहेको बताउन थालेका छन्। त्यसैगरी आजको बजारमा डिभेन्चरले कारोबार उच्च देखिए पनि वास्तवमा भने बजार निष्क्रिय नै रहेको देखिएको छ। एक रिपोर्ट।
साताको अन्तिम कारोबार दिन शुक्रबार शेयर बजार सामान्य अङ्कले घट्दै लगातार पाँचौं कारोबार दिन पनि ओह्रालो लागेको छ। नेप्से परिसूचक आज 2 अङ्कले घटेर 2649.51 बिन्दुमा बन्द भएको छ। दिनभरको कारोबारमा अधिकांश उपसमूहमा दबाव देखिएको थियो। यद्यपि व्यापार उपसमूहको परिसूचक 1.08% बढ्दै बजारलाई केही सहारा दिएको देखिएको छ। होटल तथा पर्यटन, जलविद्युत, निर्जीवन बिमा र म्युचुअल फन्ड लगायत केही समूहमा सामान्य सुधार देखिए पनि समग्र बजार कमजोर नै रह्यो। कारोबार रकम भने अघिल्लो दिनको तुलनामा केही सुधारिएको छ। आज 359 कम्पनीका 77,27,000 किता सेयर खरिद बिक्री हुँदा 3 अर्ब 94 करोड रुपियाँभन्दा बढीको कारोबार भएको छ। बजारमा आज 85 कम्पनीको सेयर मूल्य बढेको छ। 107 कम्पनीको घटेको र 2 कम्पनीको मूल्य स्थिर रहेको छ। नयाँ सूचीकृत कम्पनीहरूमा भने लगानीकर्ताको आकर्षण देखिएको छ। स्नो रिभर्सको सेयर पहिलो दिनमै 15%ले बढ्दा टक्सार पिखुवा खोला र याम्बालिङ हाइड्रो पावरको सेयर पनि करिब 15%ले उकालो लागेको छ। तर घट्ने कम्पनीतर्फ कालिका लघुवित्त अग्रस्थानमा रह्यो। कम्पनीको सेयर मूल्य 10.76%ले घटेको छ। कारोबार कमका आधारमा यस दिन डिबेन्चरतर्फ लगानीकर्ताको आकर्षण उच्च देखिएको छ। ग्लोबल आइएमई ब्याङ्कका 2086-87 र 2084-85 डिबेन्चर तथा नेपाल ब्याङ्कको डिबेन्चर शीर्ष कारोबारमा परेका छन्। समग्रमा बजार सामान्य अङ्कले मात्र घटे पनि लगातार 5 दिनको गिरावटले लगानीकर्ताको मनोबल अझै कमजोर देखिएको छ। कारोबार कममा सुधार देखिनु सकारात्मक भए पनि बजारले स्पष्ट पुनरुत्थानको सङ्केत दिन भने बाँकी नै छ। प्राविधिक रूपमा आज बनेको क्यान्डल डोजी प्रकृतिको इन्डिसिजन क्यान्डल देखिएको छ। यसले बजारमा खरिदकर्ता र बिक्रीकर्ता बीच स्पष्ट नियन्त्रण नभएको अर्थात् लगानीकर्तामा अन्यल कायम रहेको सङ्केत गर्छ। बजारले बलियो दिशात्मक चाल दिन नसकेको अवस्था चार्टमा देखिन्छ। चार्ट अनुसार नेप्से अहिले पनि छोटो अवधिको कमजोर संरचनाभित्र देखिन्छ। बजार हाल 2728 आसपासको प्रतिरोध क्षेत्रभन्दा तल रहेको छ। यस क्षेत्रमाथि मजबुत ब्रेकआउट भएमा मात्र बजारले सुधारको स्पष्ट सङ्केत दिन सक्ने देखिन्छ। त्यसपछि सम्भावित प्रतिरोध क्षेत्र 2801 र 2879 आसपास देखिन्छ। तलतर्फ भने 2609 आसपासलाई नजिकको महत्त्वपूर्ण सपोर्ट क्षेत्रका रूपमा हेर्न सकिन्छ। यदि बजार यस क्षेत्रभन्दा तल कमजोर भोल्युमसहित झर्यो भने थप दबाव आउन सक्ने जोखिम देखिन्छ। तर यही क्षेत्रमा माग बढेमा छोटो अवधिको पुनः उछाल सम्भावना पनि रहन सक्छ। सूचकहरूतर्फ हेर्दा आरएसआई 25.86मा छ, जुन ओभरसोल्ड क्षेत्रमा नजिक भित्र देखिन्छ। यसले बिक्री दबाव धेरै भइसकेको सङ्केत दिन सक्छ, तर आरएसआई मात्रको आधारमा बजार फर्किने पुष्टि हुँदैन। त्यसैले एमएफआई 23.86मा रहेको छ। एमएफआईमा सम्भावित बुलिस डाइभर्जेन्स देखिए पनि यो अझै पूर्ण रूपमा भ्यालिड भएको छैन। यसका लागि मूल्यले माथिल्लो प्रतिरोध क्षेत्र तोड्ने वा कम्तीमा उच्च लो र उच्च हाई बनाउने पुष्टि आवश्यक देखिन्छ। समग्रमा प्राविधिक रूपमा नेप्से अझै कमजोर तर निर्णायक मोडमा देखिएको छ। डोजी क्यान्डलले बजारमा तत्काल स्पष्ट दिशा नभएको देखाउँछ। 2609 सपोर्ट बच्ने नबच्ने र 2728 प्रतिरोध तोड्ने नतोड्ने अवस्थाले आगामी बजार दिशामा महत्त्वपूर्ण भूमिका खेल्ने देखिन्छ।
नेपाल धितोपत्र बोर्डको नेतृत्व हस्तान्तरण प्रक्रिया ढिलाइ हुँदा पुँजी बजारमा थप मनोवैज्ञानिक दबाव देखिएको छ। सरकारले डाक्टर गोपाल भट्टलाई सेवनको अध्यक्षमा नियुक्त गर्ने निर्णय गरे पनि उनले पदभार ग्रहण गर्न सकेका छैनन्। परम्परा अनुसार अर्थमन्त्रीको उपस्थितिमा अध्यक्षको शपथ तथा पदभार ग्रहण कार्यक्रम हुने गर्छ। तर अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले रासोपाको महाधिवेशनका कारण चितवनमै रहेकाले औपचारिक प्रक्रिया अघि बढ्न नसकेको हो। अर्थमन्त्री काठमाडौँ फर्किएपछि मात्र सेवन नेतृत्व हस्तान्तरण प्रक्रिया अघि बढ्ने देखिएको छ।
नेतृत्व खाली रहँदा बोर्डका नियमित काम कारबाही र बजार नियमनमा समेत प्रभाव पर्ने चिन्ता बढेको छ। यसअघि सेवन अध्यक्ष सन्तोष नारायण श्रेष्ठले गत वैशाख 4 गते राजीनामा दिएका थिए। त्यसयता बोर्ड नेतृत्वविहीन अवस्थामा रहँदै आएको छ। नेप्से ट्रेडिङ न्युज जारी छ, हामी ब्रेकपछि आउँछौँ। यात्रा फर फन कोटेश्वरमा कार्यालय भएको नेपालको एक प्रतिष्ठित ट्राभल्स हो, जसले हाल 60वटा भन्दा बढी देशमा भिजिट भिसा लगाउन सहजीकरण गर्दै आएको छ। यात्रा फर फनले युरोपदेखि अमेरिकासम्म, चाइना, मकाउदेखि थाइल्यान्ड, मलेसिया, सिङ्गापुरसम्म भिजा लगाउन तपाईलाई सहजीकरण गर्नेछ। विदेश घुम्न जान खोज्दै हुनुहुन्छ भने अत्यन्तै सस्तो मूल्यमा भिजा प्रोसेस गर्न सक्नुहुनेछ। स्क्रिनमा देखिएको नम्बरमा आजै सम्पर्क गर्नुहोस्। ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। पोखरा फाइनेन्स लिमिटेड र समृद्धि फाइनेन्स कम्पनी लिमिटेड बीचको मर्जर प्रक्रिया पूरा भएको छ। नेपाल राष्ट्र ब्याङ्कबाट अन्तिम स्वीकृति पाएपछि दुवै संस्था अब एउटै वित्तीय संस्थाका रूपमा सञ्चालनमा जाने भएका हुन्। मर्जरपछि संस्था पोखरा फाइनेन्स लिमिटेडको नामबाट सञ्चालनमा रहनेछ। ग वर्गको इजाजत प्राप्त वित्तीय संस्थाका रूपमा कम्पनीले 2083 असार 26 गते शुक्रबारदेखि एकीकृत कारोबार सुरु गर्ने जनाएको छ। दुवै संस्थाका वार्षिक साधारण सभाबाट पारित विशेष प्रस्तावका आधारमा मर्जर प्रक्रिया अघि बढाइएको थियो। राष्ट्र ब्याङ्कले गत वैशाख 29 गते मर्जरका लागि अन्तिम स्वीकृति दिएको थियो। मर्जरपछि कम्पनीको केन्द्रीय कार्यालय काठमाडौँ महानगरपालिका 28 पुतली सडकमा रहनेछ। प्रणाली एकीकरण र डाटा माइग्रेसनका लागि असार 25 गते दुवै संस्थाका सबै बैंकिङ सेवा बन्द रहने सूचनामा उल्लेख छ। यसैबीच दुवै कम्पनीले सेयर कारोबार रोक्का गर्न नेपाल स्टक एक्सचेन्जलाई अनुरोध समेत गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले वैकल्पिक विकास वित्त परिचालन विधेयक 2083 प्रमाणीकरण गरेसँगै पूर्वाधार क्षेत्रमा निजी तथा विदेशी लगानी परिचालन गर्ने नयाँ कानुनी आधार तयार भएको छ। नयाँ व्यवस्था अनुसार स्थापना हुने कोषको अधिकृत पुँजी 1 खर्ब रुपियाँ र चुक्ता पुँजी 25 अर्ब रुपियाँ रहनेछ। यसमा सरकारको 51% स्वामित्व रहने व्यवस्था गरिएको छ। कोष मार्फत ऊर्जा, सडक, रेलमार्ग, विमानस्थल, सुरुङ मार्ग, औद्योगिक क्षेत्र, सहरी पूर्वाधार र पर्यटन पूर्वाधारमा लगानी विस्तार गर्ने लक्ष्य राखिएको छ। सरकारले पूर्वाधार लगानीमा देखिएको ठूलो वित्तीय खाडल पूर्ति गर्न यो संरचना आवश्यक रहेको जनाएको छ। कोषले सार्वजनिक निजी साझेदारी, ऋणपत्र, इक्विटी लगानी र अन्य वित्तीय उपकरण मार्फत पुँजी जुटाउनेछ। कोष सञ्चालनमा पारदर्शिता कायम गर्न त्रैमासिक वित्तीय विवरण सार्वजनिक गर्ने, वार्षिक प्रतिवेदन पेश गर्ने र लेखा परीक्षणको व्यवस्था गरिएको छ। यद्यपि यसको प्रभावकारिता कार्यान्वयन क्षमता र लगानीकर्ताको विश्वासमा निर्भर रहने देखिन्छ। हामी नेप्से ट्रेडिङ न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। लगानीकर्ता निष्क्रिय बन्दा दबावमा सेयर बजार, प्राविधिक विश्लेषक भन्छन् विश्लेषण गर्ने आधार नै छैन। डिबेन्चरको कारोबार रकमले एक्टिभ देखिएको बजार वास्तवमा भने कमजोर। सेवन नेतृत्व हस्तान्तरणमा ढिलाइ, अध्यक्ष नियुक्ति भए पनि पदभार रोकियो, बजारमा मनोवैज्ञानिक दबाव बढेको सङ्केत। पोखरा फाइनेन्स र समृद्धि फाइनेन्सको मर्जर पुरा, असार 26 गतेदेखि एकीकृत कारोबार हुने, एक दिन बैंकिङ सेवा बन्द रहने। र वैकल्पिक विकास वित्त कोषको बाटो खुल्यो, 1 खर्ब अधिकृत पुँजी रहने, पूर्वाधारमा निजी लगानी भित्र्याउने लक्ष्य। हवस् त नेप्से ट्रेडिङ न्युज आजलाई यति नै। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।